NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज हामीले सरकार र निर्माण व्यवसाय बीचको टकरावको विषयमा संवाद गर्दैछौँ। पछिल्लो समय निर्माणमा हुने के अरे भुक्तानीमा हुने समस्या, बेलैमा भुक्तानी नगर्दा थुप्रै योजनाहरू अलपत्र रहेको विषय र यही कारणले चाहिँ निर्माण क्षेत्र नै एक हिसाबले यति धेरै गम्भीर र कठिन अवस्थामा पुगेको भनेर उहाँहरूले विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गर्नुभएको छ। त्यस्तै गरी सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा म्याद थप सम्बन्धी जुन प्रबन्ध छ त्यसले निर्माण क्षेत्रलाई एउटा धराशायी बनाउने काम गरेको भन्ने गुनासो छ। त्यसैगरी निर्माणको सिजन चलिरहँदा निर्माण सामग्रीमा गरिएको मूल्यवृद्धि एक्कासी एकदमै ठुलो भारी मात्रामा गरिएको मूल्यवृद्धि लगायतका कारण निर्माण क्षेत्र कोमामा छ भन्ने शब्द नै उहाँले प्रयोग गर्नुभएको छ र यही कारणले यो अवस्थामा हामीले निर्माण क्षेत्रलाई अगाडि बढाउन सक्दैनौँ भनेर उहाँहरूले चाहिँ आजबाट आन्दोलनै गर्ने भन्नुभएको थियो। तर केही दिन अगाडि प्रधानमन्त्रीसँग भएको छलफलमा हामीले यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ भनेपछि आन्दोलन अहिले तोकिएको आन्दोलन सुरु त भएको छैन, तर उहाँहरूले आफ्ना आन्दोलनका कार्यक्रमहरूलाई यदि सरकारले सुनेन भने एक हिसाबले सडकमै उत्रिने गरी पनि तयारी रहेको भनेर भन्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। उहाँसँग यही सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। रवि सर, स्वागत छ यहाँलाई।
धन्यवाद मोहराज।
मैले सन्दर्भ र प्रसङ्ग त उठान गरेँ होइन, यो सधैँ सरकार र निर्माण व्यवसायी बीचको सधैँको द्वन्द्व हामीले पढिरहेका हुन्छौँ, खबरहरू आइरहेका हुन्छन् होइन। निर्माण क्षेत्रमा चाहिँ ल वर्षौँदेखि दशकौँसम्म निर्माण भएन, ठेकेदारले लापरवाही गर्यो, कम्पनी लापरवाही, अनि कालो सूची आदि इत्यादि खबरहरू आइरहेका हुन्छन्। अनि तपाईँहरूले भन्नुहुन्छ हामीलाई सरकारले चाहिँ अनुकूल मैत्री वातावरणै दिएन, कानुनी रूपमा नै जटिलता छन्, अब भुक्तानीको समस्या झन् छँदैछ। सधैँको यो टकराव किन? यसलाई चाहिँ अब दीर्घ अब यो एक हिसाबले विकास समृद्धि भनेर सरकारले भनिरहेको हुन्छ, त्यसको जग त फेरि निर्माण क्षेत्र नै हो। सधैँ यसलाई स्मुथली जान किन सकिरहेन? अहिले तपाईँहरूको खास समस्याहरू के हुन्?
मोहराजजी धन्यवाद। सबैभन्दा पहिला त यहाँले जुन हिसाबले टकराव भन्नुभयो, टकराव भन्दा पनि यो जुन विषयको उठान निर्माण व्यवसाय महासङ्घले गरेको छ त्यो उठान निर्माण व्यवसायहरूमा मात्र सीमित छैन। अधिकांश विकास निर्माणको काम गर्ने एजेन्सिजहरू सबैले यो पूर्वाधारको काम गर्न अत्यन्त कठिन छ। संसारमा सबभन्दा कठिन पूर्वाधारको काम गर्ने व्यवस्था चाहिँ नेपालमा छ भन्ने कुरा प्रमाणितै तथ्य हो। निर्माण व्यवसाय, नेपाली निर्माण व्यवसायले मात्रै समयमा काम सम्पन्न गर्न नसकेको होइन। विदेशमा सफल निर्माण व्यवसायीहरू, चाहे त्यो चिनिया भन्नुहोस्, चाहे जापानी भन्नुहोस्, चाहे भारतीय भन्नुहोस्, चाहे युरोपेली भन्नुहोस्, ती लगायत नेपालको सुरक्षा प्रबन्ध गर्ने नेपाली सैनिकले समेत पनि समयमा काम सम्पन्न गर्न सकेको छैन। हाम्रा ऐन कानुन नियमहरूमा चाहिँ यति धेरै जटिलता छ कि कुनै पनि काम तपाईँले समयमा सम्पन्न गर्छु भनेर त्यो कामको लागि लाग्ने समय अवधि चाहिँ यति धेरै लामो हुन्छ कि त्यो काम तपाईँले समयमा सम्पन्न गर्नै सक्नुहुन्न। यो गत महिना सम्मान्य प्रधानमन्त्रीज्यूको चाहिँ चीन भ्रमणको क्रममा म पनि उहाँको भ्रमण टोलीमा समावेश हुने मौका प्राप्त भएको थियो र त्यस क्रममा चाहिँ मैले मेरो समकक्षी चिनिया निर्माण व्यवसायी महासङ्घ चिनकाका अध्यक्षज्यूलाई भेटेर संवाद गर्ने क्रममा के भने भन्दाखेरि चिनिया निर्माण कम्पनीहरू अत्यन्त संसारभरि सफल छन्। नेपालमा चिनियाहरूको बिचमा चाहिँ एकदमै सकारात्मक धारणा थियो, तर केही वर्ष यतादेखि चिनिया निर्माण कम्पनीले जिम्मा लिएका हाम्रा राजमार्गका कामहरू समयमा सम्पन्न भएनन्।
भएनन्।
त्यसले गर्दा नेपालको अर्थतन्त्रमा धेरै ठुलो प्रभाव पर्यो, नेपालको पर्यटन उद्योगमा प्रभाव पर्यो र नेपालीहरूको बीच माझमा चाहिँ चिनिया निर्माण कम्पनीको बिचमा विषयमा चाहिँ एकदम नकारात्मक धारणा रह्यो। त्यही भएर अध्यक्षज्यू, ती निर्माण कम्पनीहरूलाई तदारुकतासँग काम गर्नलाई तपाईँले उहाँहरूलाई चाहिँ निर्देश गर्नु पर्यो भनेर मैले भन्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले भन्नुभन्दा अगाडि नै हामीले ती चिनिया निर्माण कम्पनी र नेपालको लागि चिनिया राजदूतलाई राखेर छलफल गरेका थियौँ र ती चिनिया निर्माण कम्पनीहरूले चिनकाका अध्यक्षज्यूलाई के अनुरोध गर्नुभयो अरे, सरकारलाई पनि, चिनिया सरकारलाई के अनुरोध गर्नुभयो अरे, नेपालका ऐन कानुन नियमहरू चाहिँ विकास मैत्री छैन, नेपालको विकास सम्भव छैन त्यो ऐन कानुनले, हामीले निर्माणको काम गर्छु भनेर नियमसङ्गत गरेर जाने हो भने विकास निर्माण काम गर्नु सम्भव छैन।
छैनन्।
चिनिया सरकारले नेपालको सरकारलाई त्यो ऐन कानुन नियमहरू चाहिँ प्रविधि मैत्री, विकास मैत्री, तदारुकता साथ हुने गर्नु पर्यो, नेपालको विकास सम्भवै छैन भनेर उहाँहरूले भन्नुभयो। मलाई उहाँले उल्टो के रिक्वेस्ट गर्नुभयो भने तपाईँ निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, चिनिया भ्रमण टोलीको सदस्य पनि हुनुहुन्छ, भन्दाखेरि तपाईँले आफ्नो देशको ऐन कानुन परिवर्तन गर्नलाई सरकारसँग अनुरोध गर्नु पर्यो, सरकारलाई भनेर तपाईँले कन्भिन्स गर्नु पर्यो भनेर मलाई उहाँले भन्नुभयो।
अध्यक्ष।
म लज्जित भएँ र यो कुरा मैले अस्ति भर्खरै सम्मान्य प्रधानमन्त्रीज्यूसँग उहाँले हामीलाई बोलाएर छलफल गर्दा यो कुराहरू राखे। भन्दाखेरि हाम्रा ऐन कानुन नियमहरू चाहिँ एक अर्कासँग बाजिने, एक अर्कालाई हार्मोनाइज गरेर त्यसलाई अगाडि बढाउने होइन कि अवरोध गर्ने ऐन कानुन छ। यो सम्पूर्ण ऐन कानुन, चाहे स्थानीय ऐन भन्नुहोस्, चाहे त्यो निर्माण ऐन भन्नुहोस्, चाहे खरिद ऐन भन्नुहोस्, चाहे त्यो अरू विभिन्न ऐनहरू छ, ऐनहरूले चाहिँ खालि के सोच बनाएको छ भने कसरी यो त्यो ऐनले अन्य निर्माणको काम अथवा कुनै पनि विकास निर्माणको काम अथवा कुनै पनि कामलाई चाहिँ कसरी सहजता दिने होइन कि कसरी त्यसलाई व्यवधान गर्ने भन्ने मात्र छ। त्यही भएर मैले अस्ति भर्खरै सम्मान्य प्रधानमन्त्रीलाई अनुरोध गरेँ र उहाँ पनि कन्भिन्स हुनुहुन्छ। मैले भन्नुभन्दा अगाडि नै उहाँले चाहिँ के मन बनाउनु भएको छ, हाम्रा ऐन कानुनहरूलाई परिमार्जन गर्नुपर्छ, नेपालका कर्मचारी तन्त्रहरूलाई मात्र जिम्मा दिएर ऐन कानुनहरू चाहिँ प्रविधि मैत्री, विकास मैत्री हुँदैन। त्यही भएर यसलाई राजनैतिक निर्णय म गर्छु। म चाहिँ ऐन कानुनहरू परिवर्तन गरेर त्यसमा सुधार ल्याएर भौतिक पूर्वाधार क्षेत्र लगायत निजी क्षेत्र विकास निर्माणको कामलाई चाहिँ तदारुकता दिन्छु भन्ने अठोटका साथ उहाँले कुरा राख्नुभयो र हामी जति चिन्तित थियौँ त्यति नै चिन्ता उहाँले जाहेर गर्नुभयो।
अब विकास र समृद्धि सरकारले बारम्बार रटान लगाइरहने विषय होइन, यो सरकार मात्रै नभएर जुनसुकै सरकार आउँदा पनि हाम्रो पहिलो शर्त भनेको विकास र समृद्धि भन्ने होइन। संसदमा पनि सांसदहरू पनि उनीहरूले यो कुरामा हामी संवेदनशील गम्भीर छौँ भनेर भन्छन् होइन। तपाईँहरूले चाहिँ जो काम गरिराख्नु भएको छ त्यहाँभित्रका समस्या तपाईँले भनिहाल्नुभयो, हाम्रा समस्या चाहिँ अर्को देशको सरकारले भनौँ न पहल कदमी गरिदिनु पर्ने कस्तो अप्ठ्यारो अवस्था भनेर तपाईँले नै भन्नुभयो होइन। यति धेरै जटिलताहरू, कानुनी रूपमा भएका जटिलताहरू फुकाउनको लागि चाहिँ केले रोक्छ? सरकारले यसैलाई टेकेर विकास समृद्धिको कुरा गरिरहने संसदले हामी कुरा केले रोकिरहेछ, केले रोक्छ? प्रधानमन्त्रीले भनेर भन्नुभयो संसद छ, हाम्रा नीति नियम कानुनहरू बनाउने संसद छ, किन यी गम्भीर विषयमा संसदमा छलफल बहस हुँदैन र यसले चाहिँ कानुनी त्यो सहजता हुन सक्दैन? तपाईँको विचारमा अनुभवमा के कारण, खास बाधक के हो
मलाई के लाग्छ भने राजनीतिक रूपमा चाहिँ हामीले जुन अहिलेको व्यवस्था छ त्यो व्यवस्थाले सांसदज्यूहरूले चाहिँ यो हाम्रो अन्य कुरालाई भन्दा पनि आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएर उहाँहरू चाहिँ निर्वाचित भएर आउनुभएको जस्तो मलाई भान भइरहेछ। प्राथमिकता दिनुपर्ने मुलुकको समृद्धिको लागि, विकास निर्माणको कामको लागि, अन्य कामको लागि सहजता दिनुपर्ने, ऐन कानुन बनाउने काम चाहिँ हाउसले गर्नुपर्ने, तर उहाँहरू चाहिँ संसदको सदस्य भएर विकास निर्माणका संवाहक जस्तो भएर काम गर्नुहुन्छ।
समृद्धिलाई पर्ने,
आफ्नो क्षेत्रमा कसरी विकास निर्माणको काम लाने, कसरी मतदातालाई चाहिँ विकास निर्माणको काम लगाएर आकर्षित गर्ने भन्ने कुरामा बढी भन्दा अब यो बहुवर्षीय आयोजनाको नाममा उहाँहरूले जुन किसिमको अकर्मण्यता प्रस्तुत गर्नुभएको छ, एउटा 1.25 अर्बको कामको लागि बहुवर्षीय आयोजनाको नाममा 1.5 करोड रुपियाँ बजेट विनियोजन गरेर उहाँहरूले चाहिँ त्यो योजनाको थालनी गर्नुहुन्छ।
खुसी बनाउने, मतदाता खुसी बनाउने। 1.25 अर्बको योजना छ,
योजना छ 1.5 करोड रुपियाँ बजेट विनियोजन भन्दा त 100 वर्ष लाग्ने भयो नि त त्यो काम सम्पन्न गर्नलाई।
एक वर्षको जम्मा 1.5 करोड सम्पन्न हुनु
त्यो योजनाको कुल लाइफ चाहिँ 50 वर्ष हुन्छ, 50 वर्ष हुन्छ।
होला।
सामान्यतया एउटा पुल बन्दाखेरि 50 वर्षको लाइफको हामी कल्पना गर्छौँ, चल्न त त्यो 100 वर्ष पनि चल्ला।
चल
भन्दा यसरी वार्षिक रूपमा 1.5 करोड रुपियाँ बजेट विनियोजन गरेर बहुवर्षीय आयोजनाको नाममा मतदातालाई भ्रम छर्नको लागि, मतदाता आकर्षित गर्नको लागि हामीले योजनाहरू तर्जुमा गर्छौँ र त्यसलाई कार्यान्वयन गर्नलाई नेपालको स्थायी सरकार मुख्य सचिवदेखि लिएर सचिव, प्रोजेक्ट म्यानेजरहरू जिम्मेवार तहमा बसेकोहरू, उहाँहरूले उहाँलाई चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन भन्नुको सट्टा उहाँहरूले जे हुने त्यही कुरा मानेर त्यो ठाउँ पदमा टिकिराख्ने जुन हाम्रो प्रवृत्ति छ त्यो नै सबभन्दा पहिलो चाहिँ दोषी छ, अवरोध छ, दोषी छ, गलत छ।
अवरोध।
यस्तै किसिमको चाहिँ यो के भन्दाखेरि हाम्रो निर्वाचन क्षेत्र केन्द्रित निर्वाचन क्षेत्रका मतदाताहरूलाई आकर्षित गर्ने मात्र अभियानमा हामी सीमित रह्यौँ। वास्तविक रूपमा चाहिँ अब जनताले के कुराको पहिचान गर्नुपर्छ भने कुनै पनि योजना आफ्नो निर्वाचन क्षेत्रमा परेर त्यो निर्वाचन क्षेत्रका सांसदहरू चुन्ने होइन कि सम्पन्न गर्न सक्ने सक्षम नेतृत्वलाई हामीले चुन्नुपर्छ। मुलुकको लागि हामीले नेतृत्व चुन्नुपर्छ। हामीले ऐन कानुन नियमहरू चाहिँ जनता मैत्री, के भन्छ विकास मैत्री, प्रविधि मैत्री बनायो भने यो स्वतः विकासको कामहरू चाहिँ हुन्छ। निजी क्षेत्रलाई नै अगाडि बढाउने काम सरकारले गर्नुपर्छ। मलाई लाग्छ अब चाहिँ सरकारको चेत खुलेको छ होला र सरकारले अब निजी क्षेत्र मैत्री ऐन कानुन नियमहरू बनाउने प्रण पनि गरेको छ र केही नेपाल ऐन संशोधनमा चाहिँ निजी क्षेत्रलाई नै धेरै हदसम्म सम्बोधन गर्ने र यहाँ के भन्छ वैदेशिक लगानी आउने वातावरण बनाउने किसिमको चाहिँ ऐन कानुन नियमहरू परिमार्जन गरेको छ भनेर निजी क्षेत्रले पनि त्यसलाई स्वागत गरेको छ। तर के भन्दाखेरि राजनैतिक खिचातानीको कारणले गर्दाखेरि त्यसरी आएका ऐन कानुन नियमहरूलाई पनि अब बन्ने हाउसले चाहिँ त्यसलाई सबैको साथ सहयोगले चाहिँ ऐन कानुन नियमहरू चाहिँ जनता मैत्री बनाउने काममा चाहिँ लाग्नुपर्छ। त्यो आफ्नो प्रतिष्ठाको लडाइँ लिएर त्यो बनिरहेको ऐन कानुन नियमहरू चाहिँ त्यसलाई कार्यान्वयन गर्नु छ त त्यसलाई अवरोध गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
संसद हामीले ऐन नियम कानुन विधेयक बनाउने ठाउँ होइन, कानुन बनाउने ठाउँ, नीति निर्माण गर्ने ठाउँ, त्यहीँभित्र काम गर्ने भनौँ न मन्थन विचारको मन्थन गर्ने सांसदहरूले यो विषयमा पनि त्यति गम्भीर।
हजुर, अहिले चाहिँ मलाई के लाग्छ भने यो ऐन कानुन नियम कुन प्रक्रियाबाट आयो त्यो विषयमा चाहिँ छलफल गर्नु होला। तर जुन आएको ऐन कानुन छ त्यो ऐन कानुनले चाहिँ यदि मुलुकको प्रगति हुन्छ, मुलुकको अर्थतन्त्र चलायमान हुन्छ, मुलुकमा चाहिँ रोजगारी सृजना हुन्छ र मुलुकमा चाहिँ योजनाहरू लगानी गर्ने वातावरण बनाउँछ भने त्यो प्रक्रियालाई आएको प्रक्रियालाई खबरदारी गर्दै यो ऐन कानुन नियमहरू चाहिँ पारित हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँहरूले उठाउनु भएको अर्को मुख्य विषय भनेको चाहिँ यो भुक्तानी समस्या होइन, यो सधैँ हामीले सुन्दै आइरहेको विषय, बेलैमा भुक्तानी भएन, भुक्तानी नहुँदा काम रोकियो, काम रोकिएपछि समयमै हुने कुरा भएन, उता फेरि समयमा नभइसके पछाडि चाहिँ अब कालो सूचीमा पर्ने थुप्रै कुरा होलान् होइन। समयमा भुक्तानी नहुने समस्या किन हुन्छ यस्तो?
म राज्य अघि पनि मैले भने, सबभन्दा पहिला त म यो सरकारलाई, मुलुकको सम्मान्य प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई एक मानेमा धन्यवाद पनि दिन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले कार्यभार सम्हालिसकेपछि र मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले कार्यभार सम्हालिसकेपछि गत वर्ष र अघिल्ला वर्षहरूमा हाम्रा बाँकी रहेका रकमहरू लगभग 30 अर्ब रुपियाँ हामीले भुक्तानी पाएको अवस्था छ
30 अर्ब ए अहिलेको यो सरकार बनेपछि
यो सरकार बनेपछि। तर त्यो भुक्तानी पाउँदैमा हाम्रो समस्याहरू सम्बोधन हुँदैन।
हुँदैन।
हामीले प्राप्त गर्नुपर्ने 60 अर्ब रुपियाँ भुक्तानीमा प्रक्रिया मिलेका 30 अर्ब रुपियाँको भुक्तानी त यो सरकारबाट भयो, तर विभिन्न विकासीय मन्त्रालयहरूले आफूले गर्नुपर्ने कर्तव्य पुरा नगरेको कारणले गर्दाखेरि, स्थानीय निकायले आफूले गर्नुपर्ने कर्तव्य निर्वाह नगरेको कारणले गर्दाखेरि र प्रदेश सरकारले आफूले गर्नुपर्ने कर्तव्य निर्वाह नगरेको कारणले गर्दाखेरि अथवा अर्थ मन्त्रालय र विकास मन्त्रालयको बिचमा हुने प्रक्रियागत त्रुटिको कारणले गर्दाखेरि निर्माण व्यवसायीले प्राप्त गर्नुपर्ने बिल बनाउन योग्य रकमको चाहिँ 35 अर्ब रुपियाँ अहिलेसम्म भुक्तानी गर्न सकेको छैन। मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले तपाईँहरूको बिल लिएर आउनुहोस्, म तुरुन्त भुक्तानी गर्छु भन्नुहुन्छ, तर त्यो प्रक्रियागत त्रुटिको कारणले गर्दा निर्माण व्यवसायहरू प्रताडित छ, निर्माण कम्पनीहरू प्रताडित छ। त्यसको कारणले गर्दाखेरि निर्माण कम्पनीहरूले आफूले लिएका कर्जाको किस्ताहरू ब्याजहरू बुझाउन सकेको छैन, उनीहरूका चेक बाउन्स भएको छ, उनीहरूको आपूर्ति चक्र पनि खलबलिएको छ। भन्दाखेरि यो सबै कुराको कारक तत्त्व चाहिँ के भन्दाखेरि गैर जिम्मेवारीपूर्ण हिसाबले हिजोका दिनमा भइरहेका अघि पनि मैले भनेका ती 6.5 अर्बका योजनाहरू जुन हामीले सम्झौता गरेका छौँ त्यसैको चाहिँ निरन्तरता हो। र अहिले पनि सरकारले जति रकम हामीलाई भुक्तानी गरेको छ त्यत्तिकै तदारुकता साथ हामीले कामहरू अगाडि बढाउँछौँ। र यो समस्याको सम्बोधन भनेको यो योजनाहरूलाई पुनः प्राथमिकरण गरेर त्यस्ता योजनाहरू जति हामीले सम्पन्न गर्न सक्छौँ, हाम्रो क्षमता जति छ, हाम्रो बजेटको क्षमता जति छ, मुलुकको क्षमता जति छ, त्यसकै आधारमा चाहिँ योजनाहरूलाई चाहिँ खुम्च्याउनुपर्छ। ती 6.5 खर्बका योजनालाई मेरो अनुमानमा अहिले हामीले 1 देखि 1.5 खर्बको बिचमा ल्यायौँ भने त्यो योजनाहरू समयमा सम्पन्न पनि हुन्छ, त्यो योजनाले तुरुन्तै त्यस लाभ पनि दिन्छ र त्यसले चाहिँ लाभग्राही समुदायहरू लाभान्वित पनि हुन्छ। कुनै एउटा पुल चाहिँ 10 वर्ष पछाडि प्राप्त गर्नु र अहिले तुरुन्तै 1 वर्षमा प्राप्त गर्दाखेरि त्यो ठाउँको अर्थतन्त्र चलायमान हुन्छ, त्यो ठाउँको चाहिँ के भन्छ प्रोडक्सन कस्टहरू घट्छ, जीवन सुधार हुन्छ।
जीवनस्तर सुधारको कुरा हुन्छ।
कुनै पनि अब पुल नभएको कारणले गर्दाखेरि धेरै घुमाउरो बाटोमा जाँदाखेरि त्यसको लागतहरू बढिरहेको हुन्छ। भन्दाखेरि हामीले अहिले जुन अब एउटा म उदाहरण दिन्छु, 400वटा अस्पताल 5, 10, 15 बेडका अस्पताल हामीले तुरुन्तै निर्माण गर्ने भनेर 75 सालदेखि 76 सालमा सम्झौता गऱ्यौँ। तर अहिले तपाईँले तथ्याङ्क हेर्नुहुन्छ नि, त्यो 400वटा अस्पतालमध्ये 38वटा अस्पतालहरू मात्रै सम्पन्न भएका छन्। भन्दा यदि हामीले 400वटा अस्पताल एकैचोटि सुरु गरेर त्यसलाई सम्पन्न गर्न सक्दैनौँ र त्यो जब विनियोजित बजेट 400वटा अस्पताललाई विनियोजित बजेट 30 लाख 50 लाखलाई चाहिँ हामीले खुम्च्याएर 20वटा गरेको भए मेरो विचारमा वार्षिक 20वटा अस्पताल हामीले सम्पन्न गर्थ्यौँ र 7 वर्षमा 140वटा अस्पतालहरू सम्पन्न हुन्थ्यो होला र त्यसबाट जनता पनि लाभान्वित हुन्थ्यो होला। र सँगसँगै हामीले विचार गर्नुपर्ने कुरा के छ भने लहरको भरमा बाहुबलीयता देखाउनको लागि आफ्नो क्षेत्रको निर्वाचन क्षेत्रको मतदातालाई आकर्षित गर्नको लागि मात्रै हामीले योजनाहरू लगेर पनि हामी चुकेका छौँ। ती अस्पतालहरूलाई आवश्यक पर्ने प्रविधि, यन्त्र उपकरण र त्यसलाई आवश्यक पर्ने योग्य जनशक्ति पनि हामीसँग छैन।
पूर्वाधार
भन्दाखेरि हामीले यो यस्तो कुराहरूमा चुकेका छौँ। त्यस्तै गरेर हामीले हवाई मैदानहरू बनाएका छौँ। 55वटा हवाई मैदान मुलुकमा छ। त्यसमा पनि के भन्दाखेरि सञ्चालन भइरहेका, आज मात्र मैले न्युजमा पढाएको थिएँ, 35वटा हवाई मैदानमध्ये लगभग 20वटा हवाई मैदान चाहिँ त्यति निरन्तर प्रयोगमा छैन र त्यो अत्यन्त न्यून आम्दानी गरिरहेको छ। भन्दाखेरि हामीले लहरको लागि मात्र हवाई मैदान बनाउने होइन कि त्यो हवाई मैदानबाट वास्तविक रूपमा जनता लाभान्वित पनि हुनु पर्यो, त्यो हवाई मैदान आफै सेल्फ सस्टेन भएर चल्न योग्य पनि हुनु पर्यो।
लाभ
त्यस्तै गरेर हामीले अब कोल्ड स्टोरहरू बनाएको छौँ। त्यो कोल्ड स्टोरहरू चाहिँ दसौँवटा कोल्ड स्टोरहरू चाहिँ तयार भएर प्रयोगमा आएको छैन।
पछिल्लो समय यो निर्माण यो सिमेन्टको मूल्य वृद्धि हैन, केही महिना अगाडि 400-500 हाराहारीमा रहेको सिमेन्टको मूल्य अहिले 600-700 पुगेको छ। जस्तै पिपिसीको 600, ओपिसीको 700 रुपियाँ। कार्तिकमा मात्रै यसको 400 र 500 थियो, यसको 100 अन्तर हुने गर्छ। यसले चाहिँ यो एक्कासी यति भारी मात्रामा मूल्य वृद्धि यो त अस्वाभाविकै जस्तो देखिन्छ। यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ, यो किन यस्तो भयो? यो
यो चाहिँ सिमेन्ट उत्पादक सङ्घको सक्रियतामा सिमेन्ट उत्पादकहरूले मिलोमतो गरेर यसको उत्पादनलाई कटौती गरेर प्रत्येक सिमेन्ट उद्योगलाई आफूले गत वर्ष उत्पादन गरेको परिमाणको लगभग 60% कटौती गर्न लगाएर कालोबजारी गरेको छ। अहिले हेर्नुहुन्छ भने भारतमा सिमेन्टको मूल्य नेपाली रुपियाँ 500 रुपियाँको हाराहारी छ।
छ?
तर नेपालमा हामी नेपालमा भारतमा चाहिँ सिमेन्ट हामी निर्यात गर्छौँ, तर सिमेन्ट निर्यातक मुलुकले यहाँले भन्नुभएको जुन 600 र 700 रुपियाँ अहिले आजको दिनमा चाहिँ छ भने यो 15-20 दिन अगाडिसम्म यसको मूल्य 815 रुपियाँ अधिकतम र न्यूनतम 680 रुपियाँ थियो। र आज पनि अब सिमेन्ट उत्पादक सङ्घसँगलाई चाहिँ हामीले पटक पटक छलफल गऱ्यौँ, तर उहाँहरूको उद्देश्य चाहिँ के देखियो भन्दाखेरि हामीसँग छलफल गर्ने भन्ने र समय लम्ब्याउने भन्दा यो उहाँहरूले गर्नुभएको कालोबजारीलाई निरन्तरता दिनुभएको छ। गत असोज कार्तिक महिनासम्म सिमेन्टको मूल्य चाहिँ लगभग 400 देखि 500 रुपियाँ उद्योगमा थियो।
सिमेन्ट उत्पादकको मनोमानीले मात्रै हुने कुरा हो र यो त यति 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 ठुलो परिणाममा एकैचोटि हुने मूल्य वृद्धिले त आयोजनादेखि सबै कुराहरूको यति धेरै लागत बढ्छ होइन। तपाईँले निर्माण क्षेत्रकै कुरा गर्ने हो भने त सम्झौता भएको 2-3 वर्ष भइरहेको हुन्छ, के हुन्छ, त्यसको लागत त अत्यधिक ठुलो हुन्छ होला। अनि सरकारले नियमन गर्नु पर्दैन? यो विषयमा सरकारको कुरा के छ? तपाईँले भेट्नुभयो प्रधानमन्त्रीसँग, यस विषयमा कुरा भएन?
यो विषय चाहिँ हामीले राख्यौँ। तर सम्मान्य प्रधानमन्त्रीज्यूलाई के भन्यो भन्दा सिमेन्ट उत्पादकहरूले कालोबजारी गरेको छ, उहाँहरूले कार्टेलिङ गरेको छ र त्यो कार्टेलिङलाई रोक्नको लागि हामीले भारतबाट सिमेन्ट आयात गर्दाखेरि निर्माण उद्योगलाई शून्य भन्सार दरबन्दीमा सिमेन्टको चाहिँ आपूर्ति गर्ने सुविधा उपलब्ध गराइदिनु पर्यो भनेर हामीले भनेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले यो विषयमालाई चाहिँ गम्भीरतापूर्वक लिनुभएको छ र मलाई लाग्छ यो सरकारले पनि यो सिमेन्टको मूल्य वृद्धि हुँदै गर्दाखेरि हामीले यो सिमेन्टको मूल्य वृद्धि हुने बित्तिकै कार्तिक महिनामै उद्योग मन्त्रीज्यूलाई यस विषयमा उजुरी हाल्यौँ, त्यसपछि वाणिज्य मन्त्रालयमा उजुरी हाल्यौँ, त्यसपछि वाणिज्य उपभोक्ता हित विभागमा उजुरी हाल्यौँ। त्यसपछि उद्योगीहरूसँग हाम्रो छलफल चाहिँ मान्य उद्योग मन्त्रीज्यूको रोभरमा भयो र उद्योगीहरूले के भन्यो भन्दाखेरि निर्माण व्यवसायहरूले अनाहकमा हामीलाई बदनाम गर्ने काम गर्यो, हामीले सिमेन्टको मूल्य हामी त्यसरी बढाएका छैनौँ, थोरै मूल्य वृद्धि भएको छ, हामी काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट, 600 रुपियाँमा पिपिसी सिमेन्ट उपलब्ध गराउन सक्छौँ भनेपछि काठमाडौँसम्म उद्योगबाट ल्याउने चाहिँ न्यूनतम मूल्य चाहिँ वीरगञ्ज कोरिडोर र भैरवा कोरिडोरबाट चाहिँ आउँदाखेरि लगभग 140 रुपियाँ पर्छ र लोडिङ गर्दाखेरि 10 रुपियाँ भन्दाखेरि 150 रुपियाँ कम हुँदाखेरि उद्योगहरूमा 550 र 450मा सिमेन्ट उपलब्ध गराउन सक्ने भन्ने कुरा उहाँहरूले राख्नुभयो। हामी उद्योगमा त्यति भएपछि हामी पनि अब के चाहन्छौँ भन्दाखेरि नेपालको उद्योग चाहिँ नेपालमा रिटेन हुनुपर्छ, उद्योगीहरू पनि नोक्सानीमा उत्पादन गरेर उहाँहरू धराशय हुनुभन्दा सीमित नाफा, योग्य नाफा चाहिँ कमाएर उद्योगहरू चाहिँ सञ्चालन हुनुपर्छ भन्ने उद्देश्य राखेर हामीले त्यो कुरालाई स्वीकार्यौँ।
उद्योगमा
तर त्यो उहाँहरूले त्यति कुराहरू हामीसँग गर्दा गर्दै मान्य उद्योग मन्त्रीज्यूको रोभरमा उहाँहरूले राख्नुभएको प्रस्तावको विपरीत त्यसपछि मङ्सिर 18 पछि पुनः लगभग 100 रुपियाँ प्रति बोरा सिमेन्ट चाहिँ झन् बढ्न गयो। जुन सिमेन्टको मूल्य 650 थियो त्यसलाई 750 पुर्याउनु भयो। भन्दाखेरि यसरी सिमेन्ट उद्योगीहरूले कालोबजारी गरेर चाहिँ सिमेन्टको मूल्य बढाउने, सरकार मौन रहँदाखेरि हामीलाई चाहिँ कता कता सरकारको यो मौनता चाहिँ मिलोमतो र अझ सामान्य उपभोक्ता, एउटा घर बनाउने उपभोक्ताले चाहिँ 80 लाखको घर बनाउँदाखेरि उहाँहरूलाई 15 लाख रुपियाँ अतिरिक्त सिमेन्टको मूल्य चुकाउनु पर्ने अवस्था भन्दा यसरी भइरहेको कालोबजारीमा सरकार मौन चाहिँ हुनु हुँदैन थियो, सरकारले कारवाही गर्नुपर्छ।
मिलेमतो चुकाउनु पर्ने अवस्था सरकारमा
र अहिले पनि म के भन्छु भने ती सिमेन्ट उद्योगीहरूले अनाहकमा जुन कालोबजारी गरेको छ त्यो मूल्य चाहिँ सबै उपभोक्तालाई फिर्ता गर्ने काम सरकारले गर्नुपर्छ।
गर्नुपर्छ। सर, हामी अन्तमा छौँ। जस्तो यो सार्वजनिक खरिद नियमावलीको यो 13औं संशोधनमा चाहिँ यो म्याद थप सम्बन्धी व्यवस्था, अब चाहिँ योजनाहरूमा म्याद थप नगर्ने भन्ने छ, यसमा चाहिँ तपाईँहरूको भनाइ के हो खास?
यो मेरो भनाइ चाहिँ के छ भन्दा पटक पटक सार्वजनिक खरिद नियमावलीको संशोधन भएको छ, त्यसले गर्दाखेरि सरकार पनि आलोचित भएको छ, निर्माण व्यवसायको पनि आलोचना भएको छ र सामान्य नागरिकले नबुझेको चाहिँ के भन्दाखेरि निर्माण व्यवसायले पटक पटक यो सार्वजनिक खरिद नियमावलीको संशोधन किन गराउँछन् भन्ने कुरा चाहिँ अन्यलको कुरा छ। यसमा चाहिँ सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन हुनेमा चाहिँ सरकारै जिम्मेवार छ। सरकारले विवेक नपुर्याइकन सार्वजनिक खरिद नियमावलीको संशोधन गर्ने जिम्मा चाहिँ ती अधिकारीहरूलाई दियो जो चाहिँ खरिद सम्बन्धी ज्ञानी नभएका। र हामीले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आउँदाखेरि हामीले छलफल गरेर यस्तो यस्तो किसिमको नियमावली आउनुपर्छ भनेर 5 नम्बर र 6 नम्बर बुँदामा कम्पन्सेसन इभेन्टको आधारमा अथवा नियोक्ताले गरेका कमी कमजोरीको कारणले चाहिँ म्याद थप गर्न चाहिँ खुलाउनुपर्छ भन्दाखेरि उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि यो 13औं संशोधनले अबदेखि चाहिँ कुनै पनि म्याद थप हुँदैन, ठेक्काको अन्त हुन्छ भन्नुभयो। मुलुकले 6.5 खर्बका योजनाहरू चाहिँ हामीसँग सम्झौता गरेको छ, मुलुकसँग त्यो योजनाहरू सम्पन्न गर्न स्रोतको अभाव छ, तर उहाँहरूले चाहिँ त्यो ठेक्का अन्त गर्ने भएपछि अहिले नियोक्तालाई के समस्या पर्यो भने लगभग 200वटा योजनाहरू चाहिँ म्याद सम्पन्न भइसकेका छ, तर म्याद थप गर्न सकिएको छैन त्यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार। भने त्यस्तो किसिमको त्रुटि नहुने गरेर अब हुने ऐन कानुन नियमहरू चाहिँ यो पटक पटक संशोधन नगर्ने गरेर खरिद विज्ञ, त्यसको सरकारवाला र सबै जिम्मेवार पक्ष, सर्भिलेन्स एजेन्सिजहरू सबै राखेर त्यो चाहिँ पूर्वाधार मैत्री ऐन कानुन बन्नुपर्छ भन्ने हाम्रो माग छ।
रवि सर, अन्तमा जस्तै यो म्याद थपको कुरा आइराख्दाखेरि तपाईँले अगाडि भन्नुभयो भने म्याद थप हुनुको कारण र यसका योजना ढिलाइ हुनुमा सरकारकै कमजोरी छ, नीतिगत जटिलता छन् भनेर भन्नुभयो नि। जस्तै त्यसरी त्यो जटिलताका बीच चाहिँ तपाईँहरूले त्यो समयमा कार्यक्रम सम्पन्न गर्न सकिन्न, योजना गर्न सकिन्न भने त्यही अनुसार त्यो सम्झौता अवधिमै बार्गेनिङ हुनु पर्यो नि। तपाईँले कुन समयमा सकिन्छ, यी कानुनी जटिलता त ज्ञान छ, यो अवस्थाका बिचमा लाग्ने समयमै त्यो समय लम्बाएरै योजना थप गर्नु पर्यो नि। एउटै योजना चाहिँ 5, 7, 10 चोटिसम्म थप भएका खबरहरू आइरहेका छन्। त्यसले त त्यहाँभित्र पनि त त्यो सुशासन भएन, त्यसले पुर्याउने क्षति पनि त फेरि त्यो राष्ट्रलाई नै हो। किन त्यो अनुसार चाहिँ गर्नुहुन्न त तपाईँहरू?
हामी चाहिँ यो प्रक्रियामा अभ्यस्त भयौँ, सायद त्यो गलतै प्र्याक्टिस भए पनि हामी अभ्यस्त भयौँ। किन भन्दाखेरि हामीले कुनै पनि योजनाहरू चाहिँ रातो किताबमा परेपछि त्यो टेन्डर हुन्छ र हामी त्यसलाई सम्झौता गर्छौँ र हामी के कुरामा अभ्यस्त भयो भने अब नेपालको प्रक्रिया अब म्याथअप भइहाल्छ, अब म्याथअप भएपछि हामीले काम गर्ने हो।
म्याथ थप भइहाल्छ, भइहाल्छ,
तर अहिले चाहिँ के भने म्याथअपको अतिरिक्त अत्यन्त बढी त्यसको मूल्य पनि हामीले चुकाउनु पर्यो। जस्तो भनौँ न, अहिले कार्टेलिङ गरेर बिमाको चाहिँ मूल्य चाहिँ विगतमा भन्दा 7 गुणा बढाइएको अवस्था छ। भन्दा अब हामीले चाहिँ बिमाको लागि पनि अतिरिक्त 1% रकम, त्यो प्रोजेक्टको 1% रकम छुट्याउनु पर्ने हुन्छ। भन्दाखेरि हिजोको दिनमा 15 पैसामा हुने बिमा चाहिँ अहिले 1 रुपियाँ 20 पैसा पुगेको छ। भन्दा यो हरेक ठाउँमा चाहिँ सेटिङले कार्टेलिङ गरेर हाम्रो काम गर्ने क्षमता चाहिँ ह्रास गरेको छ र सामान्य हिसाबले काम गर्ने कुनै पनि उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्न हामी सक्दैनौँ।
ह्रास भइरहेको छ।
निर्माण व्यवसाय त झनै जटिल छ। निर्माण उद्योगमा अहिले सङ्कटकाल छ भन्ने भए हुन्छ। यो सङ्कटकालको मोचन चाहिँ सबै दलहरू मिलेर त्यसलाई गर्नुपर्छ र नेपालमा भौतिक पूर्वाधार मैत्री ऐन कानुन ल्याउनुपर्छ। निर्माण व्यवसायी मैत्री होइन, भौतिक पूर्वाधार मैत्री ऐन कानुन ल्याउनुपर्छ।
हस् हस् सर, हस् रवि सर, निर्माण क्षेत्रका समस्या, अप्ठ्यारा अनि सरकारले गरेको एक हिसाबले नजरअन्दाजै भयो है, यसमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मोदराजी, र म सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आज हामी सडकमा हुन्थ्यौँ, तर उहाँले चाहिँ हाम्रो विषयलाई गम्भीरतापूर्वक लिएर हामीलाई अस्ति बोलाएर अब आन्दोलन आवश्यक छैन, हामी सबै मिलेर पूर्वाधार मैत्री ऐन कानुन बनाउँछौँ, म यसलाई राजनैतिक निर्णय गर्छु भनेर भन्नुभएको छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिँदै यो हाम्रो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरेर मुलुकको अर्थतन्त्रलाई सबल बनाउनलाई, निर्माण उद्योग चलायमान बनाउनलाई चाहिँ ऐन कानुन नियमहरू बनोस् भन्ने कामना गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, जय नेपाल।
दर्शकवृन्द, आज हामीसँग निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।